हामी यो मिस्टर कहाँ गयो? हेलो, कहाँ गयो मान्छे हाम्रो?
यता छु यता। हो सर,
ल हामी चाहिँ अहिले नेमा छिरिङको घरतिर चाहिँ काफल खान जाँदैछौँ। अब आफ्नो परिचय दिनुहोस् त, ल भन्नुहोस्।
हो सर। लसो, मेरो नाम निमछिरिङ तामाङ।
ओके, ल यता जाउँ अब।
लसो, मेरो नाम अजय तामाङ।
लसो, म मिस्टर नेमा सिंगी।
मलाई चाहिँ तपाईँहरूले चिनिसक्नु भएको छ, म चाहिँ सुरेश हो, मेन क्यामेराम्यानलाई चाहिँ ल ल ल एकछिन ल अब यहाँ जाउँ यहाँ।
हाम्रो घ्याङमिति स्कुल, घ्याङमिति सेकेन्डरी स्कुल माविको।
हेलो, ल ल भन्नुहोस् त न।
लसो मेरो नाम दोर्जे तामाङ हो।
ओए ओए ओए, केटाहरू त्यो होइन, ल त्यसमा यो हालेर खाउ न केटाहरू मजाले।
दोर्जे तामाङ, ल ल ल ल लसो लसो लसो। यहाँ हामी ल भन्नुहोस्।
के हो यो? च्याङ्दिस हो कि चिमुवार मसँग
हजुर सर। केसी, सुशान्त केसी हुनुहुन्छ उहाँ चाहिँ, टक्कै ह्यान्डसम ह्यान्डसम बोइज।
किन झोला हामी त यहाँ पानी थापिरहेको छ सर।
अनि अहिले चाहिँ हामी यो ठाउँको नाम भन्नु त ल ठ्याक्कै, अहिले कहाँ पुग्यौँ, कहाँ पुग्यौँ अहिले हामी?
यो ठाउँको नाम के हो अरे ब्रो? कौलेको हो, कौले। कौलेको।
काउले, काउले, हेलो गाइज, काउलेमा पुगिसकेका छौँ अहिले चाहिँ। अब यसपछि जाँदैछौँ हामी सिधै। ल आउनुहोस् गाइज, अब एकदम हेर्नुहोस् है, रमाइलो ठाउँ छ यो चाहिँ। अब हाम्रो एकजना साथी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, एकदमै अल्छी हुनुहुन्छ, त्यही भएर अगाडि अगाडि चाहिँ जाँदै हुनुहुन्छ। ल है त, अब काफल कस्तो हुन्छ तपाईँहरूलाई म आज चाहिँ काफल खाएको भिडियो र काफल कसरी खाने सबै कुराहरू चाहिँ म यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। चाहिँ के चाहिँ काउलेमा पुग्दैछौँ अहिले चाहिँ। यहाँ हाम्रा साथीहरू काफल खानको लागि पानी बोकेर एकदम तयारीका साथ अघि बढ्नु भइसकेको छ, एकदम कडाभन्दा कडा। सबभन्दा पहिले चाहिँ दोर्जे, हेलो हाई दोर्जे हुनुहुन्छ, त्यसपछि नेमा सिन्की, त्यसपछि नवीन जप्रेल, त्यसपछि च्याङ्बा, त्यसपछि सुशान्त, त्यसपछि सुशान्त केसी, त्यसपछि नेमा छिरिङ आजको मुख्य हाम्रो, त्यसपछि अजय। गाइज एकदम जङ्गलको बाटो हेर्नुहोस्, यो गाउँघरको बाटो यस्तै हो। अब एकदम तपाईँहरूलाई चाहिँ यहाँको गाउँघर सबै कुराहरू चाहिँ देखाउन चाहन्छु म, हेर्नुहोस् है त। यहाँ नमन, ए तामाङ भाषामा के भन्छ अरे? नमुन, नमुनको रुख र नेपाली भाषामा भन्दाखेरि चाहिँ काफलको रुख चाहिँ भेटिसकेको छ। लासो अब काफल टिप्नको लागि, नमन टिप्नको लागि मिस्टर नेमा सिन्की शेर्पा र अजय तामाङ हुनुहुन्छ। आहा, ल काफल रहेछ ल यसमा। लु लु केटाहरू गइहालौँ ल है। नमन चाहिँ तपाईँहरूलाई म यहाँ अजय, ल जाऊ जाऊ जाऊ, नमन टिप्न चाहिँ यहाँ गइसक्नु भएको छ। जग खाली गर त्यो, जाऊ।
ओ पहिला सुरु चाहिँ म एउटा टेस्ट गर्छु है।
हस्,
यस गरौँ, यहाँ पनि फालौँ अलिकति।
तँ पनि जान अनि रुखमा। ल यहाँ अर्को
सर चार तिनजना चढेपछि पुग्यो नि।
लिडर गइसक्नु भएको छ। ल एकजना बिस्तारो जानु होला, लड्नु होला फेरि। ल ल आधी
फाल्ने गरौँ है, अलिकति चाख्नु अलिक बिग्रिसकेको छ।
सेनाहरू चाहिँ यहाँ थाकिसक्नु भएको छ। यहाँ केसी सेनाजी हाम्रो जोजे, तपाईँ नजाने नमन टिप्न?
म झन् त्यत्रो बालकुमारीदेखि थकित भएर आएको
ल ठिक छ, हो त रेस्ट गर छ।
जाठा।
ल एकदमै राम्रो नमन चाहिँ यहाँ। अब म यो चाहिँ अहिले रुखमा देखाएँ तपाईँहरूलाई, अहिले चाहिँ यहाँ झरिसकेपछि पनि देखाउँछु नमन। यो चाहिँ बिस्तारै ल ल नमन ओइ ल है, रुखबाट टिप्नु उहाँले।
यहाँ हेर्नु है, यहाँ हेर्नु है, हेर्नु है।
आहा काफल नमन क्यामेराम्यानले ल टिप खाऊ ल सुसक केसी टिप टिप दोर्जे पनि टिप ल
हामी खानाकै लागि जन्मेको हो, खानु।
ल दामी दामी एकदमै नमन। केटाहरू यहाँ युवा युवा केटाहरू माथि माथि छन् है त, एकदमै दामी छ। काफल खान चाहिँ आएका छौँ हामी आज चाहिँ नमन टिप्न। आहा ल ओ आयो आयो ल, शेर्पाले फाल्नु भएको छ, दामी। ल नमुन खाएर चाहिँ फर्किसकेका छन् केटाहरू।
सर थारेको नि मुगी।
अब चाहिँ हामी अर्को रुखमा चाहिँ जान्छौँ। यो चाहिँ नमनको रुख हो र काफलको रुख भन्दा पनि हुन्छ नेपालीमा।
सर चाहिँ नि के
अर्को मान्छे आउनुभयो ल यहाँ हाम्रो। ल यस्तो हातमा देखाउँ त। ल यो चाहिँ हेर्नु त अलिकति काँचो छ नमुन नमुन।
त्यो फ्रिज हालिदिएको चिसो बनाएर खानु यस्तो मजा आउँछ है।
ल दोर्जेले यहाँ निकाल्न सक्नुभएको छैन। अझै ताकत हो हो।
आइसिएलु त्यसरी खानुपर्छ, यस्तो मजा आउँछ कि
ल दोर्जेको एकदम ठुलो मेहनत लागिरहेको छ यहाँ नमुन राख्नुको
त्यो आइसिएलसँग चिनी घुलेर आउनु भने क्या
लागि। जुस हुन्छ यसरी यसरी निकाल्ने अब त्यहाँबाट हो आयो।
त्यत्तिकै गुलियो हुन्छ कि। मिक्सर पाउँछ कि 35 60 पर्छ होला त्यसलाई।
ल यहाँ नमुन हालौँ हामी घरमा गएर
जुस रस मात्र निस्किने खालको एक ठाउँ टोक्रा एक ठाउँ रस।
यति चाहिँ।
ल ल आउँ गाइज।
सधैँ हुने
ल अर्को अझै आउनुभयो यहाँ।
बोतल कसको हो यो?
फाल केही हुँदैन, ल क्याच गरिहाल्छु।
सबै खोज्यो भने
ल समय एकजना। ल नमुन।
ल हिँडौँ।
ल मिस्टर अजय पनि आइसक्नु भएको छ। ल अब नमुन खाएर चाहिँ अब हामी दोस्रो राउन्डमा चाहिँ प्रवेश गर्दैछौँ। ल हेर्नु होला अगाडि सबैजना। ल छिटो रोडै रोड जाउँ, अब कसैको पनि नोक्सान नहुने तरिकाले जानु होला। ल अगाडि बढ्नु होला सबै सेनाहरू, एकदमै हाम्रो सेनाहरू।
ल जाम जाम।
ल ल ल है।
हामी यहाँ फोटो खिच्न हो क्या, फोटो खिच्न हो हामी।
अहिले पनि हामी ठ्याक्कै काउलेको डाँडामा पुगिसकेका छौँ। सबै यहाँ हाम्रा टोलीहरू चाहिँ थाकिसकेका छन्, दोर्जे सहितका टोलीहरू थाकिसकेका छन्।
हेलो स्ट्रङमा
पानी पिउँदै हुनुहुन्छ यहाँ,
थाक्ने भन्ने
एकदम पसिना निकालिसकेका छन्।
बी स्ट्रङ।
केसीजीको त कुरै छोडिदिउँ, आज केसी एकदम घाइते हुनुभएको जस्तो लाग्यो। नै यहाँ हेर्नु, यहाँबाट एकदम सिरिरिरी हावा लागिराखेको रहेछ।
पानी खाउँ, पानी पानी पानी। ल दाइ यो बाटो नफर्क्यौँ होला अहिले।
यो चाहिँ काउले गाउँ हो, हेर्नुहोस् दामी ठाउँ रहेछ।
पानी
मकै राम्रो फल्दैछ। पारी चाहिँ हेर्नुहोस् त यस्तो राम्रो हरियाली डाँडाहरू छन्। यो चाहिँ हाम्रो एजो यस्तोमा चाहिँ माथि हाम्रो स्कुल पनि देखिन्छ ऊ त्यहाँ हाइड्रोभन्दा माथि।
यस्तो पो त्यो हो नि सर।
र यो चाहिँ अहिले लामटाङ राष्ट्रिय निकुञ्जभित्र चाहिँ पर्छ। यो चाहिँ तापक्रमले गर्दा चाहिँ, तापक्रम वृद्धिले गर्दा जङ्गलमा आगो लागेको छ। सबै रुखहरू प्रायः जसो सुकिसकेका छन्। यसको भनेको असर भनेको चाहिँ जलवायु परिवर्तनले गर्दा पनि हो। यो चाहिँ केही हदसम्म चाहिँ आगो लागि भएको छ, हावाहुरीको कारणले गर्दा पनि हुनसक्छ भनेर चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै अब बोलुङ, ठ्याक्कै बोलुङमा चाहिँ अब बोलुङको यतातिर काफल खाने ठाउँतिर चाहिँ पुगिसकेका छौँ। यहाँ काफल नमुन रुख छ यहाँ। यहाँ चाहिँ हामी काफल टिप्दैछौँ। यहाँ हेर्नु है, यति भइसकेको छ। मैले गाइजहरूले मैले चाहिँ टिपेको छु। यहाँ हेर्नु है, अब यहाँ चाहिँ काफल छ, यसरी हेर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ ल चाहिँ हामीले नमुन काफल टिप्ने कामलाई चाहिँ अब अन्तिम अन्तिमतिर बसिरहेको छौँ हामी। जे होस् अहिले चाहिँ हामीले यो जग नभरे पनि जग ट्याक्कै नमुन टिपेर चाहिँ यति बनाएका छौँ। यहाँ हेर्नुहोस् है, यसलाई यो हाम्रो काफल, यसलाई चाहिँ घरमा लगेर राम्रोसँग नुन खोर्सानी हालेर साँधेर खानुपर्छ।
ल सर यता देखाउनु ल,
ल ओइ दामी, ल एकदमै दामी दामी।
यतापट्टि sir. Hello hello, I am mister Nema Singhi.
ल यहाँ Sherpa Sherpa.
म चाहिँ अहिले थाकेको अवस्था छ, थाकेको चाहिँ नभनौँ।
My name is के नाम तामाङ।
हेलो फोटो खिचिदिन्छु वा, यसरी फोटो खिच्नुपर्छ क्या होइन?
ल यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ फर्किँदैछौँ। आजको चाहिँ काफल खाने टोली हामी सबैसँगै फर्किँदैछौँ। यहाँ सबै केटाहरू हुनुहुन्छ। ल अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। यताबाट चाहिँ अब हामी बोलुङ पुग्न पुग्न आँटेका थियौँ, तर बोलुङै चाहिँ पुगेनौँ। तर यहाँ चाहिँ धेरै काफल खाएर काफल टिपेर चाहिँ हामी फर्किसकेका छौँ। ल ल एकदमै राम्रो। ल आजको यात्रा पनि एकदमै सुनौलो रह्यो अथवा राम्रै रह्यो भन्ने मैले अनुमान गरेको छु। ल राम्रो काफल योभन्दा बढी पहिला तपाईँसँग हिँडेर हामीले एक थोपा पनि काफल चाखेका थिएनौँ, आज यहाँ धेरै खायौँ। लासो लासो ओ ल अब यताबाट चाहिँ हामी फर्किँदैछौँ गाइज।
ट्रकले ठेल बोला।
अब हल्ला गरौँ न एकचोटि। ल ल ल
हल्ला गर तिमीलाई धोका दियो भने म कसम
धेरै नबोल्नु यहाँ। यसरी यहाँ नुन पिन्दैछु म चाहिँ, नुन पिसेर चाहिँ नुन खोर्सानी लगाएर चाहिँ यहाँ काफलमा चाहिँ हामी मिसाउँदैछौँ। मिसाइसकेपछि
त्यो हो।
सरलाई राखौँ। अब यहाँ चाहिँ भाग छुट्याउनु पऱ्यो, सबैको बराबर मेहनत छ। सबैले यहाँ बोलाउनु, यहाँ बस्छ न।
बस्यो के बस्यो, हामी बस्यो।
त्यस्तो भनेन। म चाहिँ एक चम्चा मात्रै खाने हो क्या।
हजुर।
मैले त खाइनँ नि सर।
हो यस्तो बनाउनु, यस्तो बनाउनु, सबै समाएर यस्तो बनाउनु न। कोपी चाहिँ आफै बनाउ त ले शेर्पा, यसको खोपी बना ल।
आफै बनाउने ल दोस्त।
ल म बनाइदिन्छु। ल त ल ल ल ल ल है ल है छिटो
मलाई पुग्यो, म पनि जाने।
ल है गाइज, यहाँ लम्मै हालिदिनु।
छिटो ल ल फटाफट छोड्न छोड्नाले ल त बना।
अब इनफ इनफ हाल्नुहोस् ल। ओके, इधर इधर इधर।
हेर तेरि यसको बुद्धि त। ल ल अझै छोड्नु भाग। ल है गाइस, एकदम मेहनतका साथ सबैले मेहनत गर्नुभएको छ।
डिस्ट्रिब्युसन हुन्छ।
कति पिरो क्या।
पिरो।
ल ल आउँ त, को छ अर्को? यहाँ आउँ, यहाँ छिटो।
भएछ त, खानु भएन।
हाम्रो
ल
गाउँ बिस्तारै।
ल है गाइस, अब यसलाई चाहिँ हामी
Oh my God! Wow!
My God भन्दै
नेम छिरिङ गयो फेरि।
नेमा छिरिन राखौँ न, छोडा केसीको समाइदेऊ न यार,
कारको ल्याउँदा म बनाइदिन्छु
त्यो बनाइदेऊ त।
क्यामेराम्यान फोकसवाला।
ए त्यो पनि लिएन, राम्रोसँग सामान है, अलिक दरेको है त। अब कस्तो समाउँछ भने नि,
ए I am so sorry. हो पुग्यो सर मलाई त।
छोड न छोड। ल
त्यो दिनु न कागज कसलाई राख्ने?
कस्तो लाग्यो? मिठो छ तँलाई?
एकदमै।
अझै शेर्पा बेस्ट हो, केसी दामी हो, मिस्टर
एकदम गुड छ।
पिरो है सर।
एकदम पिरो हो। ल ठिक छ, ल भन्नुहोस् त।
यहाँ म के भन्छु सर, यो मेहनतको फल हो क्या सर, त्यही भएर मिठो हुन्छ नि जसरी नै अब मिठो भइहाल्छ।
हजुर एकदम मिठो हो। ल तपाईँ के भन्न चाहनुहुन्छ त?
म के पनि भन्दिनँ, एकदमै मिठो छ,
ल दोर्जे सर केही भन्नुहुन्न? ल ठिक छ।
एकदमै मिठो छ त्यति।
केसीजी त अब बुलन्द आवाजवाला हुन्, केही न केही भन्लान्। कस्तो लाग्यो?
त्यसको स्वर सुकिरहेको छ।
ले
मेहनतको फल मिठो हुन्छ भने हो रहेछ सर।
हो, ल ठिक छ।
रुखको फल मिठै हुँदो रहेछ।